लगता है ये क्यों मुझे सदियों से चाहूं तुझे, लगता है ये क्यों मुझे सदियों से चाहूं तुझे।
हेलो गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामीहरू एउटा यस्तो ठाउँमा जाँदैछौँ जहाँ चाहिँ मान्छेहरू धेरै जाने गर्छन् घुम्ने ठाउँमा। जेसन हाई गर्थ्यो, हेलो गर्थ्यो, बाई गर्छ, हेलो भनेपछि ल यस्तो गर्थ्यो, के गर्थ्यो भन्दाखेरि बाबालाई माया गर्थ्यो बिहान बिहान, ल माया गर्थ्यो त ल। त्यही हो, तपाईहरुले हाम्रो भ्लग हेर्दै गर्नुहुन्छ भने यसै गरी माया र साथ सपोर्ट गर्दै गर्नुहोस्। 100, 150, 200, 400, 500, 1000, 2000 यसरी बढ्दै जाला हैन कुनै दिन। ओके, अनि भित्र जाउँ, के गर्दैछ हाम्रो मैचाङहरूले आज। बाबुलाई दुध हुँदैछ बनाउँदै, अनि भात तरकारी के पकाउने आज?
दाल।
छ्या खाना दाल जस्तो जिन्दगी भइसकेको छ। ओ भाइ साहब, आज खाना त के हो भाइ साहब, टक्क यो मासुसँग अनि ओ दही पनि रहेछ। ला यति भएपछि अरू के चाहियो र? जोयल आरामै छौ? म नि बसेर खाऊ, ठिक छ। अब चाहिँ निस्किने बेला भइसक्यो, नुहाइ धुवाइ गर्यो टक्क लाएर। तर बाबु चाहिँ हेर्नु न गाइस, सुतिरहेको छ, सुतिराखेको छ। अनि यता चाहिँ बुढी रेडी भइसक्यो। यता र त अलिअलि ठिक ठिकै राम्रै देखिएको छ। त्यही हो, तपाईँहरूले हेर्दै गर्नुहोस् आज हामी कहाँ जान लागेको छौँ। तपाईँहरूलाई म के अरे यो टाइटलमा पनि भन्दैन फेरि, त्यही हो। त्यहाँ के भन्छु भन्दाखेरि म आज बुढीलाई घुमाउन लगियो यति मात्रै भन्छु, तर कहाँ हो त्यो म भिडियोमै देखाउँछु। अब जेसनको कान कति चाहिँ तेजिलो रहेछ हेर्छु ल, उसले चाहिँ कस्तो थाहा पाउँछ कि नै, सुतिराखेको छ। जेसन ओइ जाम गयो हामी त, टाटा टाटा। हेर्दैन सुतेको मान्छे यति छिटो उठ्छ भने चाहिँ कति तेजिलो र कान हेर्दा निन्द्रामै। जाम घुम्ने, ल रेडी भयो चलो। अनि मैले चाहिँ फर्स्टचोटि होला सायद, अनि घुम्न त धेरैचोटि गएको छ, तर अटोमा कहिले ट्याक्सीमा कहिले बसमा होइन, तर फर्स्ट टाइम यसरी बाइकमा चाहिँ मैले घुम्न लाँदैछु क्या बुढीलाई। पहिलोचोटि होइन मैले तिमीलाई बाइकमा घुमाउन लाग्नु लगाएको, फर्स्ट टाइम लाँदैछु। त्यही हो, अब एक्सपिरियन्स छैन। यसरी जाँदैछौँ दुईजना टक्क मिलेर। फाइनली हामी आइसक्यौँ। यो कहाँ हो भन्दाखेरि हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ पनि लेखेको रहेछ, त्यता देखिँदैन होला। यता चाहिँ हेर्नु, जमुन खाडी सामुदायिक वन उद्योग होइन। यो भित्र चाहिँ के के छ अब हेरौँ जाउँ।
गाइस धेरै धेरै गर्मी भइसक्यो, छाता ल्याउन बिर्सियो ला।
त्यही हो, गर्मी चाहिँ लास्ट गर्मी छ नि त झापामा। झापामा जस्तो गर्मीहरू कहाँ हुन्छ र है। हाँस खेलिराखेको छ। के जेसन त्यो माछा? सो अहिले चाहिँ यिनीहरू पिङ खेल्नलाई पुरा रेडी भइसकेको छ। अब पिङ खेल्छ अनि म चाहिँ फोटो भिडियो बनाइन्छु उनीहरूको रिल्समा हाल्नलाई। होला रेडी
धेरै उता नगर्नु डर लाग्छ।
ल। ओहो, जेसन चाहिँ एकदम ह्याप्पी छ। ऊ त्यो मुख पुरा यस्तो गरी गरिकन हाँसिराखेको छ। हाँसेको हेर न, हाँसेको ल, मस्केको हेर, मस्केको मस्केको। कहाँ जानु लाग्यो तिमी? के छ र यहाँ? यस्तो पानी खेल्नलाई पो आएको रहेछ बिचरा जेसनलाई। ऊ लोट्यो लोट्यो लोट्यो, ऊ ढुलोमा खेल्यो। यो फर्स्ट टाइम है, फर्स्ट टाइम मैले चाहिँ यस्तो चिज देखेँ। हेर्नुहोस्, पुरै डेन्जर हेर, पुरा एक्सर्साइज गरिराख्दो रहेछ। घरि उता गएको छ, घरि यता गएको, तर पिसाब यस्तो गर्न छ यसको पिसाब। आमै हाङ हाङ हाङ। यस्तो गर्मीमा होइन यस्तो ठाउँमा घुम्न आयौँ कि साँच्चै त स्क्यामै भयो जस्तो लाग्यो यार। 100-100 रुपियाँ तिर्यौँ है, दुईजनाले 200 रुपियाँ तिरेर अनि यस्तो ठाउँमा घुम्यौँ जहाँ चाहिँ पुरै सालबारी मात्रै छ। यसको नाम त सिमसार होइन, सालबारी चाहिँ राख्नु पर्ने रहेछ। सालको रुख बाहेक केही छैन, केही छैन, केही छैन। ल हेर्नुहोस् त, ठिकै छ। अब टाइम यसो आएर पिकनिक सिकनिक गर्नलाई चाहिँ बेस्ट रहेछ कि है। त्यो हामीले अब सेल्फी डाँडामा घुमेको जस्तो हुँदो रहेछ। सेल्फी डाँडा भनेको एकदम दामी सबै चिज छ। जेसनको पालो, हिँड्दै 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 डगरो डगरो डगरो, छिटो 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 छिटो, त्यता होइन यी आमा चाहिँ यता पुगिसक्यो, छोरा चाहिँ त्यो स्याउलामा खेल्न ठिक्क। ल लाइफमा पहिलोचोटि यस्तो मुसा पनि देखियो, यसको नाम के हो थाहा छैन। अनि अहिले चाहिँ हामी पुरै यो चिडिया
यहाँबाट घुस्रिँदै आइरहेको त्यहाँ सरको हेर्न कस्तो डराएको।
ओए कत्रो सर्प त,
बाबा नजिक नलैजान, निकालिदिन्छ त्यसले।
हेर्न सक्नुहुन्छ अजिङ्गर, यसले टोक्यो अन्त के हुन्छ होला हाम्रो हालत है। त्यही हो, यहाँ चाहिँ खासमा के चाहिँ हेर्न आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो क्या। ए सेतो पनि छ, ओए यसले त टोक्यो भने त औँला चुडाल्छ होला है। के त बुढेको ए नि
बादल यता यसको फेसमा के यता फेसमा आऊ भन्दै आऊ बादल आऊ भन।
ए बाँदर यहाँ रहेछ। अनि अघिसम्म मैले के सोचिरहेको थिएँ भन्दाखेरि यो सालको बारी मात्र छ अनि सानो सानो एउटा दुईवटा पोखरी छ अनि यत्रो पैसा लिन्छ 100 रुपियाँ, आखिर किन होला भनेर मनमा चाहिँ आएको थियो कि। अहिले आएर चाहिँ थाहा भयो कि के के चिज रहेछ, के के चिज पाल्नु पर्दो रहेछ है। अब यो जिन्दगीमा नदेखेको चिज हेर्न सक्नुहुन्छ, तपाईँहरूले देख्नुभएको थियो। एकछिन तपाईँलाई जुम गरेर पनि देखाउँछु म। के गर्नु गाइज, अब S25 ultra भएको है, यस्तो जुम गरेर त्यसको दाँत नङ्ग्रा सबै देखाउँथे। पर्यो एन्ड्रोइडको सबभन्दा लो भर्जन। ल हेर्न सक्नुहुन्छ, यसको नाम चाहिँ थाहा भएन है, तपाईँहरूलाई थाहा छ भने कमेन्टमा लेखिदिनुहोस् यो के चिज रहेछ। फर्स्ट टाइम देखेको छु अरे, नेपालमै छैन होला यो चरा त, बाहिरबाट लिएको हो कि, मैले त कहिले देखेको छैन त्यो चरा यार।
लड्छ है लड्छ। खै तालु ठुलो रहेछ।
यो के गरेको त्यसले,
राजा हो म राजा, बजाइदिन्छु बाजा भनेर।
के गरेको है त्यस्तो हामीलाई देखाएको तेरो चर्ती कला। ठिक छ, ओके नाइस। ल हेर्न सक्नुहुन्छ पुरा गिनी पिग भन्छ यसलाई चाहिँ है, पिग भनेपछि सुँगुर, गिनी पिग, सानो सुँगुर। कस्तो क्युट यार, कस्तो क्युट। मलाई त यार यो पाल्न मन लाग्यो यार, कहाँ पाउँछ होला यार यस्तो, कस्तो राम्रो क्या। आहा नि आज हेर्नु सक्नुहुन्छ त्यो कालो कालो कत्रो कत्रो अजिङ्गर त बाप्रे बाप्रे बाप्रे। पहिला पहिला भन्थ्यो नि पुरा सासले तान्छ भनेर, ऊ त्यहाँ पर झन् कत्रो त्यो पर हेर्नु पर आमामा त्यो कत्रो मानको कालो कालो। अघि देखा त सानो बच्चा रहेछ, यहाँ रहेछ ठुल्ठुलो त। यहाँ चाहिँ मजुर रहेछ, यो मजुर त देखिरहेको चिज हो। यो झन् यो के अरे यसको नाम, यो यसको नाम चाहिँ के रहेछ थाहा भएन। यो गाई जस्तो पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सुगा होइन, तपाईँहरूले सुगा भन्नुला तर सुगा होइन, यो लभ बर्ड्स भनेपछि मायाको चरा, माया चरा। कस्तो मजाको भ्यू हेर्दै टक्क लाएर कपाल उडाउँदै होइन शीतलमा, खै त हावै लागेन त भन्दाखेरि चाहिँ। यस्तो झोलुङ्गे पुल पनि छ है। हामी पनि गरिदिउँ त्यसो, ए गरिदियो, आचो काचो काचो गरिदियो, काचो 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 गरिदियो, आचो काचो काचो गरिदियो। यहाँ चाहिँ भित्र चाहिँ अब एउटा पसल पनि छैन, एउटा केही होटल पनि छैन, क्यान्टिन पनि केही छैन। खान र पिउन भन्ने कुरा चाहिँ सम्झिने पानी छम्किने, बाहिरबाट जति ल्याउने हो त्यही लिएर आउने हो, खाने हो। भित्र चाहिँ केही पनि पाउँदैन। हामी त पानी पनि ल्याउन बिर्स्यौँ, पानी खान नपारे यति हालत खराब छ, यति हालत खराब छ, पुरै हाइड्रेसन भइरहेको छ। ए डिहाइड्रेसन भएको छ, डिहाइड्रेसन। तिमीलाई मैले घुमाउनु त लिएँ तर न एउटा पानी पिलाउन सकेछु न एउटा कोक पिलाउन सकेछु है। कस्तो ठाउँमा घुमाउनु ल्याएछ भनेर होला।
पानी खान नपाएर भएको शरीरको पानी पनि पसिना बनेर गएर डिहाइड्रेसन हुन लागिसक्यो गाइस।
ल हेर्न सक्नुहुन्छ 100 रुपियाँ टिकटमा यहाँ चाहिँ फ्रीमा दियो एक्सर्साइज, फ्री एक्सर्साइज। 100 रुपियाँमा फ्री एक्सर्साइज पनि गरियो हातको मसल्सको लागि, this is the कम्मरको लागि।
यो के रहेछ फेरि?
यो चाहिँ के हो भन्दाखेरि यस्तो यो थाइको लागि, यो बढाउनको लागि हो कि घटाउनको लागि, I don't know के बढ्छ कि घट्छ यस्तो गर्दाखेरि चाहिँ। यो त सबैलाई थाहा होला। दुईचोटि सकेँ।
यो चाहिँ हाइट अनुसार है, अलि डल्लोला थियो, अलि अग्लोला थियो, अलि अग्लोला थियो।
ल मैले चाहिँ 100 रुपियाँको फुल वसुल गरेँ। के गर्नु, मेरो यस्तै भिडियो बनाइदिने कोही पनि छैन। मैले त उसको उनीहरूको भिडियो बनाइदिइराखेको छु सिनेमेटिक होइन, कहिले रिल्सको लागि।
खुट्टा दुख्यो रे तपाईँको छोरोको।
खुट्टा दुख्यो? हुन्छ ल, ताती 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 तति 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 तति। बुढीको इच्छा पनि पुरा गरिदियो, आज चाहिँ घुमाउन लग्यो। जहाँ पायो आएदेखि कहिले पनि घुमाउँदैन, कहिले पनि घुमाउँदैन भन्दै थियो। घुमिसक्यौँ, अब निक्लिन्छौँ। अब निक्लेर कहाँ जान्छौँ त्यो पनि हेर्नुहोस्।
अब भित्र चाहिँ केही पनि खान नपाएर हामी चाहिँ बाहिर आयौँ खानालाई। बाहिर मात्रै छ ठाउँ चाहिँ खानालाई। यहाँ चाहिँ हामी चटपटे सटपटे खान आएको छौँ। जान्ने जान आगे कोक खाएर। खासै इम्पोर्टेन्ट लाग्ने थिएन, आज चाहिँ बहुत इम्पोर्टेन्ट लाग्यो यो चाहिँ मलाई। बाबुलाई चाहिँ फ्रुटी। ल चटपटे पनि रेडी भयो, टेस्ट हानिदिइहालौँ
यो चाहिँ हाम्रो सिजलिङ रोहिणीको दिदीकोमा है यो चटपटे।
दिदीकोमा। ए ल म पनि खाइहाल्छु।
सिजलिङ रोहिणीको घर होइन र? हो त।
ल अब चटपटे कोक यताउता सबै भइसक्यो, अब निस्किनु पर्ने अवस्था।
हजुर,
अब हामी चाहिँ निस्केर कहाँ पुग्छौँ भन्दाखेरि सेल्फी डाँडामा पुग्छौँ, ह्याप्पी ल्यान्ड फन पार्कमा जाने 200।
त्यही भयो 200।
अहिले फेरि हामी अर्कै ठाउँमा आइपुग्यौँ, सेल्फी डाँडा ह्याप्पी ल्यान्ड फन पार्क। जेसन चाहिँ उत्रिसकेर पहिल्यै उसलाई चाहिँ फुल हेर्न ठिक्क छ, फुल भनेपछि रुखै। त्यही हो, हामी चाहिँ सेल्फी डाँडामा घुम्दैछौँ होइन ह्याप्पी ल्यान्ड फन पार्कमा। तपाईँहरूलाई यो ठाउँ कति देखाउनु कति देखाउनु है, मैले मेरो प्रत्येक भिडियोमा सायद यो भिडियो छ होला यो ठाउँको। अब ऊ पनि त्यति घुम्ने इन्ट्रेस्ट छैन उसलाई पनि। नेपाली घर यस्तो टाइपको राखिएको छ, इन्डियाबाट आउनेलाई यसो मोटिभेट होस्।
यो चाहिँ राजा महाराजा हिँड्ने रथ।
मेरो भ्लगमा चाहिँ मैले यो देखाएको थिएन। अनि दामी यो चाहिँ नमस्ते झरना भन्छ। मेरो बुढी चाहिँ इन्जोय गर्दैछ यहाँ चाहिँ। जेसन हामी सेल्फी डाँडामा आयौँ, टावरमा जाँदैन, यस्तो दामी छ। यहाँ चाहिँ फोटोसुटको लागि यो परी जस्तो बनाइदिएको छ। खै म नि माथि चढ्छु, यो माथिबाट म तपाईँलाई देखाउँछु ल के देखिँदो रहेछ। के ट्याक्क यसरी हेर्दाखेरि यो पार्क सब देखिन्छ, यहाँबाट नदेखिने केही छैन। हामी जस्तो सानो सानो भ्लगरहरूलाई त्यति सपोर्ट हुँदैन, अब भाइरल हुनुपर्छ, त्यसको लागि केही न केही गर्नुपर्छ, तर हामीलाई केही गर्न आउँदैन। यो चाहिँ यहाँ पुरा हिरोइनीको चालमा हिँडिराखेको छ, उता क्यामराम्यान होइन भिडियो बनाउँदैछ। कस्तो आयो, राम्रो आयो?
आँच आयो भने आँच।
कस्तो आज भनेको? ए ल यस्तो दामी भिडियो आएछ।
सोहेलले बनाउँछ क्या सही त।
ओके अब भने टक्क लगाएर स्विमिङ खेल्न लागेको। फर्स्ट टाइम होला तिमी स्विमिङ खेल्न लागेको होइन यसरी?
यस, यो चाहिँ मेरो ड्रेस।
ल जाऊ चेन्ज गर, म पनि चेन्ज गर्छु। सो let's see, रमाइलो हुन्छ तर त्यस्तो खासै रमाइलो गर्दिनँ म। रेडी भइसक्यो। ल उसले चाहिँ अब पानीमा भिजिसक्यो, अब म पनि भिज्न तयार छु। म पनि पानीमा यसरी डुबिसकेँ। पानी त एकदम चिसो थियो यार, बाहिर मात्रै गर्मी रहेछ। उसलाई चाहिँ अब यति सानोमा पनि के गर्छ, त्यत्रो ठुलोबाट खेल्नु पर्ने अझ सानोमा खेल्न गएको रहेछ। ल छिटो आइहाल। हामी कस्तो कस्तोमा त डराउँदैन है, यत्रो सानो बच्चाहरूले खेल्ने ठाउँमा डराइरहेको छ। सो अहिले चाहिँ हामी स्विमिङ पनि खेलिसक्यौँ। त्यही हो, धेरै बेर चाहिँ खेलिनँ किनभने मान्छे पनि छैन त्यति। ऐ चिसो लाग्छ बाबुलाई, बाबुलाई चिसो लाग्छ भनेर फेरि हामी धेरै नखेलेको, जस्ट त्यही 20 मिनट पनि खेलेन होला हामीले। इन्जोय चाहिँ गऱ्यौँ तर थोरै गऱ्यौँ। अहिले चाहिँ हामी यसरी हिँड्दैछौँ, भइसक्यो सबै काम ताम। यता चाहिँ गफ गरेर हिँड्दैछ। ओइ कस्तो लाग्यो आजको दिन?
एकदम रमाइलो गाइस। नेचुरल ब्युटी कस्तो देखिँदैछु भनिदिनु होला।
यस्तो पुरा रुखको फेदमा बसेर हामीहरू नास्ताको लागि पर्खाइमा छौँ, वेटिङ होइन,
वेटिङ गर्दैछौ गाइजहरू। यस्तो सानो बच्चाहरू खुट्टा कस्तो गर्न हो के?
छ्या सुन्दै बसेको छ। त्यही हो, नास्ता खाइन्छ अनि त्यसपछि बल्ल घर गइन्छ। आजको भ्लग चाहिँ त्यस्तो डेन्जर इन्ट्रेस्टिङ।
कस्तो त तेरो खुट्टा?
ओए के हो यो? यहाँ त छाच्ची यार, गुड रहेछ नि यहाँ। सर्प होला के? के अन्डा छ कि?
गाईको अरे।
गाईको अन्डा। ल बन्दैछ बन्दैछ, जे होस् दामी दामी दामी। टक्क चटपटे चाहिँ खाँदैछ होइन, तर चटपटे मलाई त्यस्तो मिठो लाग्दैन, मेरो लागि त अरू चिज नै मगाएको छु मैले। अब नास्ता पनि खाइसक्यौँ, अब हामी जान लागेको घरतिर, तर कुन बाटो थाहा छ? हिँड त अगाडि। ए टक्क आगराको ताजमहलबाट जाँदैछौँ घरतिर। ल फाइनल्ली घरमा रुममा पनि आइपुग्यौँ, तर के भन्नु बाबु यस्तो मजाले सुतिराखेको छ, अप्ठ्यारो पो भइरहेको छ।
नाटक नगर, आनन्द आइरहेछ। अझ थाकेको जस्तो। बाबु चाहिँ मैले बोकेर हिँडेछु, थकाइ चाहिँ उसलाई लाग्छ, के भएको होला यस्तो। सो तपाईँहरूले देखिराख्नु भएको होला होइन, बिहानैदेखि के के खाँदैछु भनेर। अनि दिउँसो नास्ता पनि खाइयो, फेरि त्यसपछि नास्ता खायो। अनि आज चाहिँ खाना पाकेन घरमा। अनि खाना चाहिँ यसरी हाम्रो चाहिँ स्पेसल्ली चाउचाउ अन्डा यही खाइन्छ, अनि थोरै अलिकति स्प्राइट पनि छ होइन, यही खाने। अब टक्क लगाएर सुत्ने। आजको भ्लग कस्तो लाग्यो होइन, मन परेछ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मन परेको छैन भने डिसलाइक चाहिँ नहालिदिनुहोस्, बरु नहेरिदिनुहोस्। त्यसले गर्दा च्यानललाई अलिकति समस्या आउँछ, डिसलाइकले गर्दाखेरि आउन सक्छ, I don't know के हुन्छ। त्यही हो, खाए ल।